नि त।
मेर्छन्
एक मात्र मेयर हो बालेन शाह जसले होइन बहालवाला प्रधानमन्त्रीसँग टक्कर लिइरहन्थ्यो यार, होइन?
लिइरहेको।
सबले देखाएको छ नि त। अरूहरू त होइन बाहिर एउटा भन्ने भित्र अर्को गर्ने बालेन शाह होइन नि त, स्ट्रेट फरवर्ड
तर यो पनि भन्छ नि त, बालेन शाहले जे बोल्यो त्यो पुर्याउँछ हो।
हो। त्यही भएर
अब सिंहदरबार जलाइदिन्छु भन्नुभयो, सिंहदरबार पनि जलायो भनिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? उहाँले स्ट्याटस लेख्नु भएको हो कि भन्नु त?
स्ट्याटस लेख्दैमा उसले रिसको बेला जले जलायो होइन जलायो जलायो,
तर जल्यो नि त सिंहदरबार, कसले जलायो? बालेनले जलायो भन्छन्।
त्यो चाहिँ म मान्दिनँ। बालेनले जलायो भनेर चाहिँ कसैले प्रमाण गरिदियो भने, प्रमाण ल्याउँछ भने होइन, बालेनको त्यो दारीमा समाएर मै झापो भन्छु यदि हो रहेछ भने।
बालेन शाहलाई त्यत्रो स्ट्याटस लेख्नु भएको छ त।
तर मलाई होइन जस्तो लाग्छ। स्ट्याटस त मैले पनि कहिलेकाहीँ रिसमा तिमीलाई मारिदिन्छु भन्ला अरे, तिमीलाई कसैले तिमी मऱ्यो भने अनि मलाई लड्यो नि त भने होइन, रिसको बेला जे पनि भन्छ नि होइन। राजेन्द्र खड्की त अहिले इन्टरभ्यूमा त्यो रिसको आवेगमा होइन उसलाई पनि ठोकिदिन्छु उसलाई पनि ठोकिदिन्छु भनिरहेको हुन्छ होइन, छैन नि त।
सबैलाई ठोक्दै हिँडेको छ त, छैन नि त।
यदि कसैलाई ठोकिदियो भने अनि राजेन्द्र खड्कीले ठोक्यो भन्नु मिल्छ त? राजेन्द्र खड्कीलाई देशको माया भएर होइन यो देश बनाए नेता हो भनेर उहाँले गाली गरेर हो, मुख छाडेर हो नि त होइन। त्यसरी बुझ्नुपर्छ क्या। अनि बालेन शाह पनि प्रधानमन्त्री ठिक छ, किनभने रवि लामिछाने सभापति भने होइन, अनि के पार्टी के रासोपा नै हुने भयो?
एकदम ठिक छ होइन?
मैले देखेको
चुनाव चिन्ह घन्टी नै हुने भयो।
ठिक छ।
चुनाव चिन्ह घन्टी नै हुने भयो।
मैले हिजो भर्खर एउटा मैले मेरो मोबाइल टिभीमा ए सरी टिकटकमा जयकिसन बस्नेत भन्ने टिकटकमा होइन घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको भनेर मैले टिकटक पनि हालेको छु। म तिमीले पहिल्यै भन्थ्यौ नि, मैले भनेको कुरो पहिले मिल्छ भनेर।
तर मिल्छ हो,
म अलिकति होइन विज्ञापन गरेर मिडिया सेडिया बोलाएर अलिकति प्रचार प्रसार गर्ने हो भने होइन मेरो ज्योतिष धन्दा नि राम्रो चल्छ क्या भुवन।
एकदम राम्रो छ होइन?
मैले 3-4 दिन अगाडि मैले हालेको छु टिकटकमा,
कि त्यता लाग्नु त, कि त्यता लाग्नु त। अब ऊ हेर्नु त, उसलाई के भन्छ, शेरबहादुर देउवालाई ज्योतिषले 7 चोटि प्रधानमन्त्री हुन्छ भनिराखेको त अहिले 5 चोटि भइसक्नु भयो, अब 6 चोटि हुने हो कि भन्छ।
5 चोटि त भइसक्यो।
अब यो चुनाव 21 गते चुनाव भएन भनेदेखि त अब फेरि संविधान पल्टिन्छ।
हुन बेर लाउँदैन, हुन बेर लाउँदैन,
अब संविधान पल्ट्यो भनेदेखि त अब पालो काङ्ग्रेस एमाले मिल्यो भने त पालो त एमाले काङ्ग्रेसकै छ फेरि।
हुन बेर छैन। त्यही त मलाई चाहिँ होइन के हुन्छ भने खै किन किन मेरो होइन छैठौँ इन्द्रिय भन्छ नि, सिक्स्थ सेन्स भन्छ नि, त्यो मेरो तगडा छ क्या। मैले 3-4 दिन अगाडि होइन पूर्वली के अरे के हो
अनि के भन्छ होइन?
हजुर।
त्यो इसारा गरेपछि म दिमाग डिस्ट्र्याक्ट हुन्छ क्या। मैले अस्ति भर्खर त्यो एउटा पूर्वली शोभामा गएको थिएँ कि म, त्यो वनस्थलीमा छ, बालाजु वनस्थलीमा होइन, अनि त्यो हाम्रो नायक सबिन श्रेष्ठ पनि आउनुभएको थियो। त्यहाँ मैले होइन कसम ढाँटे होइन, मेरो टिकटकमा हेर हिजो बनाउनु चाहिँ मैले त्यो 5-7 दिन अगाडि बनाएको हो, मैले हिजो कि अस्ति हालेको छु कि त्यो भिडियो, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको, मैले हालेको छु कि त्यो टिकटक। अनि सबैले मलाई भन्थ्यो दाइ यो पुरानो गीतमा किन बनाएको टिकटक बनाएको थियो होइन, मलाई किन किन घन्टी बज्छ जस्तो लागिरहेको छ भनेर मैले भनेको थिएँ। सोधा एकचोटि गएर
अब अहिले घन्टी घर भन्छन् सबैले होइन, राजसभा पार्टी कार्यालयलाई सबैले घन्टी घर भनेर चिन्ने गरेको छ। त्यो घन्टी घरमा अहिले दिनै पछि त्यहाँनिर घन्टी बज्या बजै छ। दिनमा सयौँको सङ्ख्यामा घन्टी घरमा त्यहाँ राजसभा प्रवेश गर्ने व्यक्तिहरू त्यत्तिकै हुनुहुन्छ। हिजो गएर जगदीश खनालले पनि घन्टी बजाउनु भयो, उहाँले पनि तपाईँले भने जस्तै यो घन्टी भनेको फागुन 21 गतेको घन्टी हो भन्नुभएको छ।
बालेन शाह पनि साँच्चैकै त्यो पार्टीमा जान्ला हो भने होइन त्यहाँ हरेक दिन घन्टी बज्छ।
हरेक दिन
अस्ति बालेन शाह र रविको मिटिङ हुनसाथ हजारौँ खै पचासौँ हजारले इन्ट्री गरेर त।
भ्रुम भ्रुम गइरहेको दिनै पछि छ अहिले।
अब यो सत्य तथ्य न्युज हो नि, उनीहरू अब मिल्यो भनेर हो।
हो, सत्य नै हो, सत्य नै।
सधैँ आइरहेको छ।
त्यो हो भने अझ भोलिबाट हेर
मिराज ढुङ्गाले नै फोटो हालिसके,
मिराज ढुङ्गाना पनि हालिसक्नु भएको छ।
को हो फेरि यो मिराज
ऊ पनि मिलिसक्यो।
मिराज ढुङ्गाना
ढुङ्गाना?
जेनजीको
जेनजीको
मलाई रवि ढुङ्गाना भनेर थाहा छ, निता ढुङ्गाना भनेर थाहा छ।
मेरो झुना जुन जेनजी लिडर
अर्को थियो नि लिडर,
जेनजी लिडर भनेको
हुनुहुन्छ जुन चाहिँ
ऊ पनि मिलिसक्यो कि,
भाग्नेवाला थियो कि, भाग्नेवाला के जेनजी लिडर।
जेनजी लिडर
ए त्यो फुचे भाइ चिन्छु, उसले के हाल्यो?
हजुर,
ऊ पनि मिलिसक्यो कि।
ऊ पनि मिलिसक्यो क्या, बालेनसँग रविसँग सँगै फोटो खिच्नु भएको छ
राष्ट्रमा
अब यहीँ अब जे छ भविष्य यहीँ छ भनेर उनीहरू पनि गयो होला नि, त्यो भाइहरू बाटो छ नसक्ला मान्छेहरू
कुलमान
ए चलाएको हुन्छ अरे।
छन् नि।
अब
हिजो कि कहिले हो त रवि र बालेनको मिटिङमा हाम्रो त्यो के गुरुङ पनि गइरहेको देखाएको थियो।
सुदन गुरुङ
सुदन गुरुङ
अब मैले हामीले तालचा लगाइदिएको छौँ भनेर खोकिरहेको थियो टिकटकतिर, तालचा त किन लाउनु दिन्थ्यो र रविले त देला, बालेन कडा छ त्यहाँ आएर आइज त भाइ भनेर दिन्थ्यो होला बालेनले।
हो हिजो।
ताला लाउनेलाई
ए सुजन भाइ,
मैले टिकटकमा हेरेको थिएँ क्या, हामीले रवि र बालेनलाई थुनिदिएका छौँ, नमिलिकन आयो भने हामी यिनीहरूलाई छोड्दैनौँ भनेर गफ दिइरहेको थियो क्या।
ए भित्रबाट ताला हालेर बाहिरबाट पुरै एक्सनमा त्यहाँबाट मिलेर आऊ
एकदम गफाडी गफाडी मान्छेहरू आउनु थाल्यो, देख्नु थाल्यो भनेर।
के भनिसकेपछि के फेरि यो भन्छ नि फेरि
त्यो भने मतलब मिल्यो भने हामीले यसो गरेको थियौँ अनि भनेर त क्रेडिट लिनलाई क्या। त्यो भाइ चाहिँ पहिला जेनजी आन्दोलन पानी बाँड्न हिँडेको थियो भने होइन, पानी बाँड्न हिँडेको मान्छे अहिले जेनजीको नेता अरे फेरि अब कति गफाडी होला त।
पानी बाँड्ने जेनजीको नेता मात्र होइन, सरकारै उहाँको।
ओइ के अरे त्यो तारतम्य नगर नि यार।
कता हो?
के हल्ला छ?
ठिक छ, सोध्दै गर।
जेनजीको नेता मात्रै होइन, उहाँकै हातबाट उहाँकै नेतृत्वबाट सरकार पनि बन्यो, छानिराखेको छ, अझै पनि छानिराखेका छन्।
बन्यो मन्त्री उनीहरूले छानिरहेको थियो
ल हेर्नु त, अब मन्त्री सुशीला कार्की त
मान्छे आन्दोलनमा मर्ने चाहिँ दुनियाँ जनताको छोराछोरी, अनि 10-20 जना हामी जेनजी भन्दै होइन मन्त्री बनाइरहेछन्, ठेक्का पट्टा दिलाइरहेछन्, उनीहरू पो अहिले त करोडपति अरबपति हुन थाले यार। यो देशै के हो?
जेनजी प्रतिनिधि।
त्यही भएर मैले भने होइन। तर म चाहिँ के भन्छु भने अब एकचोटि होइन रवि, बालेन, कुलमान, हर्क, गोपी हमाल होइन, राम्रो हाम्रो ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई होइन, यिनीहरू सबै मिलेर होइन एकचोटि यिनीहरूले पनि 5 वर्ष देश चलाएको हेरौँ न होइन भुवन, के गर्दो रहेछ यताले हेरौँ क्या, मलाई चाहिँ त्यो रहर छ क्या अहिले।
हजुर अब उनीहरूले देश चलायो भने, उनीहरूले गर्यो भने
तर म अहिले लेखेर दिन्छु है फेरि, हात्ती आयो हात्ती आयो फुस्सानै हो,
रवि लामिछाने र बालेन शाहको सरकार उहाँले बनाउनु पर्यो किन?
मलाई त्यस्तो लाग्छ। किन म धेरै धेरै फोटो फुटाइसक्यो त यहाँ होइन,
यो सबै उहाँहरूलाई जोहिसक्नु भएको छ तपाईँले।
मैले त्यो धेरै देखिरहेको छु नि। मैले जाने धेरै इन्टरभ्यूमा पनि भन्छु, यहाँ नेपालमा जो पनि होइन देश बनाउँछु भनेर आउँछन्, तर आफै बनेर जान्छ क्या लास्टमा, कुरो त्यस्तो
ए भनेपछि यो त भनेपछि तपाईँले त रवि लामिछाने र बालेन शाहप्रति पनि तपाईँले विश्वास छैन भन्न खोजेको।
होइन छ नि। त्यही भएर त यत्रो प्रचार गरिदिइरहेको छु त। ए 25-30 वटा क्यामेरा छ यार, किन बोलिरहेको छु त? खसी काटेर तिमीलाई बसाउँछु अब म, किन भनिरहेको छु? एउटा खसीको के अरे आशिष त्यो 30-35 हजार त लाग्ला,
30-35 हजार पर्छ।
पर्छ।
अन्त सिलौटोमा बनाउने ज्याला ऊ ज्याला, मैले पो खानु छोडेँ, तिमीलाई त दिने होला।
ल 1.5 लाख 2 लाख सिद्धिन्छ।
अनि त्यो त म खुसीले हो नि त, आफ्नो खुसीले खुल्ला हृदयले भनेको हो क्या मैले।
अब
किनभने एकताल हेरौँ न होइन, रवि बालेन होइन, उहाँहरू जस्तै बालेनको प्रधानमन्त्री काल पनि हेर्नु नि त। अब मैले यो चाहिँ एउटा डाउट किन गरेँ भने होइन, त्यत्रो जेनजी आन्दोलनपछि दर्जनौँ मान्छे मरेपछि यो सरकार अहिलेको तत्कालीन सरकार गठन भयो होइन, के गर्यो के गर्यो?
हो
जेनजी युवाहरूको माग के थियो? भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरूलाई कारवाही, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने होइन, कहाँ गयो त्यो?
अन्त्य गर्ने कारवाही
एकजनालाई समायो भ्रष्टाचारी।
छैन,
त्यही भएर मैले भने क्या हात्ती आयो हात्ती आयो खुर्सानी होला कि भन्ने डर छ। तर मलाई
यो चाहिँ नहोस्।
तर दाइ
बालेन प्रधानमन्त्री भनेपछि मलाई आश लाग्यो है। अब चाहिँ
प्रत्यक्ष कार्यकारीबाट नै जेनजीले चाहिँ बालेन नै खोजिरहेको थिए, अब राजसभासँग मिलेर बालेन नै आउने भएपछि त प्रत्यक्ष कार्यकारी किन चाहियो र?
गुड डबल हातको थम्स अप।
जसरी नै बालेन नै आउने भयो नि त।
बालेनले के गर्छ जस्तो लाग्छ, किनभने होइन हामी काठमाडौँवासी, तिमीहरू पनि त काठमाडौँ बसिरहेको छौ।
बसिरहेको
बालेन मेयर हुँदा र योभन्दा अगाडिको मेयरको कार्यकालमा के फरक छैन? पहिला जस्तै आज म बाइकमा आएको छु, मैले यो के अरे क्रिम कलरको लुगा लगाएको छु नि त, म घरबाट यहाँ बानेश्वर आउँदाखेरि होइन यो क्रिम कलरको लुगा कालो भइसक्थ्यो, हो कि होइन?
बसिरहेको
कालो लुगा लगाएर आएछ भने सेतो हुन्थ्यो धुलोले, त्यो त कम्तीमा छैन होइन, जहाँ गयो डुङदी गनाउँथ्यो यार, त्यो त छैन होइन।
हुन्छ
त्यही भएर उसले बालेन शाहले आफ्नो मेयरको जे जे काम अब उहाँको जिम्मामा के के छ उहाँले गरिरहनु भएको छ नि त। मेरो विचारमा प्रधानमन्त्री मलाई किन किन बालेन शाह प्रधानमन्त्री भयो भने होइन केही न केही गर्छ जस्तो लाग्छ कि।
तर यो छ नि त दाइ, कस्तो भनेदेखि अब चुनाव हुन बाँकी नै छ, यो त नेपालमा
म फेरि रविलाई पनि भन्दिनँ यो कुरो, रविलाई हामीले हेरिसक्यो दुईचोटि, फेरि प्रधानमन्त्री नभए पनि उप प्रधानमन्त्री त दुईचोटि भयो नि त, गृहमन्त्री दुईचोटि भयो नि त, उसले पनि होइन हात्ती आयो हात्ती आयो फुस्सानै बनायो।
भएको भएको
तर बालेन शाहको मलाई होइन एउटा आशा छ क्या, अझ त्यसमा रवि पनि मिलेपछि रविको नि दिमाग चल्छ, बालेनको नि दिमाग चल्छ, कुलमानलाई ल्यायो भने कुलमानको नि मैले अहिले भनेपछि राम्रो प्रशासक हो, उसको नि दिमाग चल्छ, हर्कलाई पनि तानु होइन, गोपीलाई पनि तानु, ज्ञानेन्द्र शाही एकदम दिमागवाला मान्छे हो क्या ज्ञानेन्द्र शाही।
कुलमा नआयो भने कुल सानो ज्ञानेन्द्र साई पनि भनिसक्नु भएको छ, अब यी नयाँ दलहरू र नयाँ व्यक्तिहरू नमिलिन्जेलसम्म केही हुनेवाला छैन, नमिल्नुको विकल्पै छैन भनेर उहाँले इन्टरभ्यूमा भनिसक्नु भएको छ।
सही भने
तर उहाँ त सबैभन्दा पुरानो पार्टीमा हुनुहुन्छ।
त्यो ज्ञानेन्द्र शाहीले यो चिज भनेको मेरो इन्टरभ्यू हेरेपछि भनेको हो क्या। मैले तिमीलाई कहिले दियो आशिष त्यो इन्टरभ्यू सिरोटोमा 7-8
बालेन शाह प्रधानमन्त्री हुने, रवि लामिछाने सभापति हुने।
गुड गृहमन्त्री मलाई बनाओस् बनाओस् भने क्या, कसले बनाउँछ र?
अब यो कुरोमा ए गृहमन्त्री तपाईँ
मनको लड्डु घिउसँग खा भने नि।
ए भन्न सकिँदैन नि अहिले त फेरि त्यस्तै भयो भनेदेखि त।
अहिले त मन्त्री अब उठाइ उठाइ मन्त्री बनायो, हाम्रो महावीर पुनले भन्नुहुन्छ नि त, म किताब बेचिरहेको थिएँ मलाई उठाएर मन्त्री बनाइदिएँ भन्छ कि भन्छ नि त होइन।
अब जगदीश खरेलहरू उहाँ इन्टरभ्यू लिइराख्नु भएको थियो उहाँहरू
इन्टरभ्यू लिइरहेको मान्छे तिम्रै ठाउँमा थियो होइन, के थाहा अब गृहमन्त्री नबनाइदिइहाल्छ कि मलाई पनि।
त्यसै
मलाई गृहमन्त्री बनायो भने त 24 घन्टाभित्रमा काया पलट हानिदिन्छु फेरि।
अब कुलमान घिसिङहरू न उहाँ अभियान चलाएर हिँडिराख्नु भएको छ, ती तिनवटा मन्त्रालय दिएर ल्याउनु भयो।
कुलमान घिसिङ एउटा राम्रो प्रशासक हो है, उहाँ पनि यो मन्त्रीमा जस्तै हालसालै उहाँ मन्त्री भएपछि पनि होइन, यो काठमाडौँको फोहोर व्यवस्थापनमा बन्चरी डाँडामा एउटा लफडा पर्दाखेरि कुलमान घिसिङ आफै गएर होइन सम्झाएर उहाँले सल्टाउनु भयो नि त।
एकदम ठुलो हात छ उहाँको।
हामीलाई यस्तै मान्छे चाहिन्छ क्या। त्यही भएर मैले रवि र बालेन मात्र होइन, कुलमान पनि मिलाउनुपर्छ, हर्क जतिको कडा मान्छे पनि मिलाउनुपर्छ।
पर्छ।
यहाँ हर्कलाई पनि चान्चुने सोच्ने होइन क्या, ऊ पनि एउटा शक्ति हो।
तर हर्क साम्पाङ त भन्नुहुन्छ जस्तो सुकै होस् बरु एकै सिट आओस् या त म आफै विलय भएर जाउँ, तर म कुनैसँग समीकरण गर्दिनँ भन्नुभएको छ।
हर्क साम्पाङले पनि यति धेरै पनि घमण्ड गर्नुहुन्न कि फेरि देशलाई हेर्ने हो नि त। मलाई हर्क साम्पाङको अर्को एउटा चिज मन परिरहेको छ अहिले, के थाहा छ, उहाँले भर्खर नयाँ पार्टी खोल्नु भयो नि, दुई महिना भयो होइन, 2 महिनामा दुईवटा उपाध्यक्ष निकालिदिइसक्यो यार।
हो, 2 महिना पनि भएको छ, 2 महिना हुँदैछ भर्खर। उपाध्यक्ष।
अनि उनीहरूलाई केही आरोप लाग्न साथ हर्क साम्पाङले ल भाग भाइ भनेर पठाइदियो के। नेता भनेको थियो हो नि त हर्क साम्पाङ जस्तो।
तर यो पनि होइन, जस्तै अब पार्टीमा ल्याउने, काम गराउने, अनि भोलि आफ्नो पार्टीमा आएको केही नेताहरूलाई त्यस्तो अप्ठ्यारो पर्दाखेरि पार्टीदेखि निष्कासन गर्ने, पार्टीले नहेर्ने, त्यो पनि हुन्छ र?
पार्टीमा छ भन्दैमा कसैले गलत काम गरेको छ भने ल त तनै होस् हाम्रो सर्वे सर्वा भनेर राख्यो भने त अहिलेसम्म बिग्रिरहेको हो त।
ए नेपाल जस्तै पुरानो दलहरूले पनि
हर्क साम्पाङको जस्तो मुभ हुनु पऱ्यो क्या, तिमीहरू गलत आउट,
एक्सन ओरिएन्टेड हुनु पर्यो।
यो हुनु पऱ्यो क्या। त्यही भएर मलाई गृहमन्त्री बना भनेको त
ए तपाईँ गृहमन्त्री हुनुभयो भनेदेखि कसैलाई छोड्नुहुन्न?
24 घन्टामा काया पलट गरिदिने क्षमता छ। किनभने मलाई पैसाको लोभ छैन, पैसाको लोभ हुने मान्छे अरूलाई बाँड्दै हिँड्दैन होइन। मलाई नामको पनि लोभ छैन, मलाई नचिन्ने मान्छे थोरै नै हुनुहुन्छ।
छैन, नाम कमाइसकेको राखिदियो, नचिने कोही छैन, थोरै होला।
फिल्मबाट पनि चिने, मलाई अहिले सामाजिक सञ्जालबाट पनि चिने, यस्तै इन्टरभ्यूहरूबाट पनि चिने। अरू कलाकारलाई फिल्म हेर्ने दर्शकले मात्र चिन्छ भने जयकिशनलाई होइन बच्चादेखि वृद्ध वृद्धालेसम्म चिन्छ क्या होइन।
चिन्छ, राइट।
जस्तै यो इन्टरभ्यू लिनुभन्दा अगाडि अहिले त सानसानो फुच्चेहरूले पनि चिनिरहेको थियो, केटीहरू त्यति सुन्दरी सुन्दरी युवती टिनेजर आएको थियो, उनीहरू पनि मसँग टिकटक तिमीहरूकै अगाडि बनाएर गयो त भने मलाई नामको पनि मलाई त्यो पनि हो होइन, मलाई नामको पनि कुनै मतलब छैन, मलाई दामको पनि कुनै मतलब छैन।
अब केटीको विषयमा त जयकिशन दाइलाई कुरै नगरौँ, मतलब छैन।
बनान मलाई नि गृहमन्त्री, प्रधानमन्त्री नै बना भनेको थियो अस्तिको इन्टरभ्यूमा त। अब बालेन शाहलाई सल्युट छ, उहाँ जतिको मान्छे नि प्रधानमन्त्री चाहिन्छ क्या। बालेन शाह किन ठिक छ भने बालेन शाह डराउँदैन क्या, हो यस्तै निडर मान्छे चाहिन्छ। खसी काटेर भोज खुवाउँछु भनेको थिएँ होइन, यदि उनीहरू मिलेको साँच्चीकै हो भने होइन, साँच्चीकै म खसी काटेर म भोजै खुवाउनेवाला छु 100%।
ए भोजो खुवाउनुहुन्छ खसी काटेर होइन त?
किनभने अहिलेको नयाँ जनताहरूले पत्याएका केही मान्छेहरू छन् नि, उनीहरू मिल्नुपर्छ भन्ने मेरो धारणा हो क्या। रवि र बालेन मिल्यो अब होइन, हर्क पनि मिलोस्, कुलमान पनि मिलोस्, ज्ञानेन्द्र शाही मिलोस् होइन, दुर्गा प्रसाई मिलोस्, जो जो छ गोपी हमाल होस् होइन, अथवा राम्रा काम गर्ने मान्छेहरू के, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् होइन, माओवादीको रेणु दाहाल कम त राम्रो मान्छे हुनुहुन्छ उहाँ, एकदम विकास गर्ने मान्छे हो नि त। सबै एक ठाउँमा आउनु पऱ्यो क्या। अब पार्टी होइन कि होइन, देश भनेर हिँड्नु पऱ्यो क्या। धेरै पनि होइन, 5 वर्ष क्या, 5 वर्ष सब अब यो सबै गर्छ भनेर हामीले आशा गरेका मान्छेहरू पनि यताले हेरौँ न त होइन, उहाँहरूले 5 वर्ष के गर्दो रहेछ भनेर। अब उहाँहरूले पनि गरेन भने होइन, बालेन आएर, रवि आएर, उनीहरू सब मिलेर होइन, हर्क कुलमान सब आएर पनि केही पनि भएन भने होइन, अनि त्यसपछि आफ्नै मुखमा आफैले लोप खुवाउँ बसौँ, जो आए पनि केही पनि नहुने रहेछ भन्ने बुझौँ।
बसौँ।
म चाहिँ त्यो भन्छु।
अब यो भन्दै गर्दाखेरि एकजना पुरानै दलका नेताले होइन भनिराख्नुपर्छ, काङ्ग्रेस र एमाले मिल्यो भने कसैको यहाँ केही पनि लाग्दैन, सबैलाई पत्ता सपारेर 165वटा निर्वाचन क्षेत्रबाट 165वटा सिट मात्रै नभएर, त्यति नभनौँ, 150वटा सिट चाहिँ काङ्ग्रेस र एमाले मिल्यो भने लिन्छ, ल्याउँछ, त्यति सिधै भनिराखेको अवस्था छ।
यसमा यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, तर त्यसमा एउटा चिज उहाँहरूले थप्नुपर्छ त्यसमा, भनिदिउँ त्यो कुरो,
काङ्ग्रेस र एमाले मिल्यो भने के ल भनिदिनुहोस्,
बहुमत पनि आउनसक्छ है फेरि। त्योभन्दा पहन त्यसमा भन्दैछु न, त्योभन्दा अगाडि एउटा मेरो साथीको प्रमोसन हानिदिइहालौँ।
काङ्ग्रेस र एमाले मिल्यो भने
भोलि रासोपा यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवारहरूको निर्वाचन हुन गइरहेछ होइन, एपमा भोलि एप मार्फत, जस्तै त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्यहरूले भोट हालिरहेछ क्या।
पार्टी ए भोलि
अनि त्यसको लागि चाहिँ गुगलमा गएर प्ले स्टोर हुन्छ नि त, प्ले स्टोरबाट RSP download गरेर होइन त्यहाँ अनि भोट हाल्ने सिस्टम छ होइन।
हजुर
रासोपाबाट होइन यो दलित कोटामा एकदमै राम्रो मान्छे एकजना उठ्नु भएको छ, उहाँको नाम हो डाक्टर रूपक घिमिरे, उहाँ पेसाले डक्टर हुनुहुन्छ होइन, कलाकार पनि हुनुहुन्छ, पहिला चक्लेट भन्ने फिल्ममा उहाँले काम पनि गरिसक्नु भएको छ होइन, समाजसेवी पनि हुनुहुन्छ।
अँ अँ अँ
उहाँले पहिला 72 सालको भुइँचालो होस् अथवा लकडाउन होस् होइन, त्यो बेलामा पनि होइन उहाँले धेरै समाजसेवाको कामहरू गरिरहनु भएको छ होइन। भने मतलब मल्टी ट्यालेन्टेड मान्छे, उहाँ रासोपाबाट आफ्नो होइन समानुपातिक उम्मेदवारी दिनुभएको रहेछ होइन।
अँ
म रासोपाका सदस्यहरूलाई भोलि उहाँलाई पनि भोट हाल्नको लागि म अनुरोध गर्न चाहन्छु, किनभने होइन मान्छेहरू प्रायः जसो राजनीति होइन पैसाको लागि आउँछन् क्या, तर डाक्टर रूपक घिमिरे भनेको आफ्नै पेसा भएको मान्छे, आफै सम्पन्न मान्छे होइन, उहाँको इन्कम पनि राम्रै छ, डक्टर हो होइन, कपाल र छाला सम्बन्धी उहाँले हेर्नुहुन्छ होइन, दरबार मार्गमा त्यत्रो क्लिनिक छ, उहाँसँग पैसाको कमी त छैन नि त।
अँ अँ
तर पनि उहाँ होइन राजनीतिमा आएर के समाजसेवा गरौँ भनेर होइन उहाँ जतिको मान्छे उठ्नु भएको छ भने होइन त्यतिको मान्छेलाई भोट हाल्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। त्यही भएर रासोपाका कार्यकर्ताहरूलाई होइन डाक्टर रूपक घिमिरेलाई भोलि भोट हाल्नको लागि म अनुरोध गर्न चाहन्छु। अब बाँकी रह्यो के अरे काङ्ग्रेस एमाले मिल्यो भने के अरे,
काङ्ग्रेस एमाले मिल्यो भने 165 वटा क्षेत्रबाट लगभग 150 सिट चाहिँ काङ्ग्रेस एमाले मिल्यो भनेदेखि ल्याउँछ भन्नुभएको छ उहाँले।
त्यसको लागि एउटा चिज उहाँहरूले गर्नुपर्छ, काङ्ग्रेस र एमाले होइन हामी राजासहितको प्रजातन्त्र ल्याउँछौँ भनेर घोषणा गर्नुपर्छ।
अँ ए
त्यो भने आउन सक्छ है फेरि।
भनेपछि राप्रपा मिसायो भनेदेखि भन्न खोज्नुभएको यहाँले।
राप्रपा होइन, राप्रपा त पार्टी भयो नि,
अनि त्यो राप्रपा पार्टी राजा ल्याउँछु भनेर लागिरहेको अवस्था छ।
राजासहितको प्रजातन्त्र यहाँ जस्तै अहिले त राजतन्त्र छैन नि त होइन, 62-63को आन्दोलनपछि त्यो आन्दोलन पनि राजा हटाउने आन्दोलन थिएन क्या, त्यो 19 दिने आन्दोलनमा म पनि कलङ्कीमा हरेक दिन थिएँ, त्यो धेरैलाई थाहा छ त्यो कुरो होइन।
छैन छैन छैन। अँ अँ अँ
किनभने त्यो बेला मेरो मन, कर्णवीर, राजु राजाराम तिनवटा फिल्म आएर सुपरहिट भइसकेको थियो, मलाई पनि चिन्ने भइसकेको थियो होइन।
अँ अँ
त्यो बेला आन्दोलनमा जाने मान्छेहरूलाई प्रायःलाई थाहा छ, 19 दिनै म गएको, मेरा साथीहरूको कोहीको औँला भाँचिया छ, कोहीको हात भाँचिया छ, कोहीको के के भएको छ, त्यो बेला भएको छ क्या, मेरै कैयौँ इन्जुरी भएको थियो होइन।
अँ भएको छ।
तर त्यो 19 दिने आन्दोलन के थियो भने राजा हटाउने थिएन होइन, निरङ्कुश चिज गर्नु भएन भन्ने हो नि त होइन।
अँ अँ
तर पछि खै कसको इसारामा केमा हो थाहा छैन होइन, स्वाट्ट राजतन्त्र फ्यालियो, हिन्दू राज्य फ्यालियो, के के फ्यालियो फ्यालियो, सङ्घीयता ल्याइयो।
फालियो।
आखिर त सङ्घीयताका मा लागू गरेपछि कैयौँ नेताहरू थपिए नि त होइन, प्रदेश थपिएपछि होइन त्यो सबै पैसा हामी जनताहरू किन मूर्ख भएको क्या, किन यति लाटो भएको, उनीहरूको तलब भत्ता कसले तिरिरहेको छ, हामीले तिरिरहेको होइन, सबै हाम्रो करबाट त हो नि होइन।
थपे। अँ अँ हो।
जस्तै मैले यो लुगा लगाएको छु ल कोलम्बिया, यो कोलम्बिया जस्तै जति मैले पैसा तिरेँ त्यसमा कर एड भएको छैन, यिनीहरूलाई पाल्नको लागि क्या ताइना तुइको क्या, यिनीहरूको झोले झाम्टेहरू पाल्नको लागि हामीलाई सङ्घ किन चाहियो, प्रदेश किन चाहियो, सबभन्दा पहिला त नेपाल बनाउनु पऱ्यो नि त।
पर्यो।
अनि यो चिज कसैले बुझेको छैन क्या। अनि म चाहिँ के भन्छु भने काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् होइन, जति पनि पार्टी छ नि, ल हामी राजासहितको प्रजातन्त्र ल्याउँछौँ भनेर चुनावमा जुन चाहिँ पार्टी, अब तिमीले भन्यौ काङ्ग्रेस र एमाले मिल्ने भन्यौ नि, सिङ्गल सिङ्गल भने पनि बहुमत ल्याउँछौ, मेरो ग्यारेन्टी हो।
अँ
ल
काङ्ग्रेस एमाले मिल्यो भनेदेखि सिङ्गल सिङ्गल
मिल्यो भने मिल्यो, सिङ्गलै भने नि आउँछ।
ए त्यो भन्यो भनेदेखि
माओवादीले प्रचण्डले ल हामी राजासहितको होइन प्रजातन्त्र ल्याउँछौँ, ल हामीलाई भोट दिनुहोस् भनेर माओवादी आयो भने माओवादीको बहुमत हुन्छ, काङ्ग्रेसले त्यही भनेर आयो भने उहाँहरूको बहुमत हुन्छ, एमाले त्यो भनेर आयो भने एमालेको बहुमत हुन्छ। यो मेरो ग्यारेन्टी हो। किनभने यहाँ के पार्टीमा लागेको मान्छे मात्रै देशको जनता त्यसो भए होइन, राजा आओस् भन्ने मान्छेहरू पनि त छन् त थुप्रै।
छ
फेरि म कुनै पार्टीमा छैन, न म कुनै राजावादी, म एउटा जनताको कुरा बोलिरहेको छु।
राजावादी होइन।
हामी कलाकार हौँ, हामी त 10 ठाउँमा पुगेर हुन्छौँ नि त।
अँ
म जनताहरूले के भन्छन् भन्ने कुरो होइन, म पूर्वमा पनि सुनिरहेको हुन्छु, म पश्चिममा पनि सुनिरहेको हुन्छु, म काठमाडौँमा पनि सुनिरहेको हुन्छु, मलाई थाहा छ नि त होइन। जस्तै पार्टीमा हुने मान्छे पनि नेपाली हो, सम्मान छ, राजा आउनुपर्छ भन्ने मान्छे पनि नेपाली हो, सम्मान छ होइन।
अँ समान हुनुपर्छ।
अब यहाँ पार्टीमा लगाए मात्रै गणतन्त्र जिन्दाबाद भन्ने मात्रै नेपाली हो भन्न त पाइएन नि त।
पाइएन पाइएन।
जनताले ठिक छ जनमत सङ्ग्रह गरौँ नि त यताले, त्यसो भए त्यो भने पनि बहुमत आउँछ क्या।
अँ अँ
कुनै पनि पार्टीले राजासहितको हामी प्रजातन्त्र चाहन्छु भन्यो, ल्याउँछौँ भनेर भन्यो भने सिधै बहुमत हो, र होइन जनमत सङ्ग्रह गर्छु मात्र भन्यो भने पनि बहुमत हो क्या, ग्यारेन्टी छ यो कुरो।
अब उसो भनेदेखि जस्तै अब बालेन शाह र रवि लामिछाने मिलिसक्नु भएको अवस्था छ, उहाँले भागबन्डा पनि लगाइसक्नु।